नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु तपाईले खोजेको कथा। यो कथा खोज्ने नेपाली लोककथा च्यानलका दर्शक टु बी लग्ड आउट वान हुनुहुन्छ, जसले हलेसी महादेवको बारेमा कथा प्रस्तुत गर्न अनुरोध गर्नुभएको छ। प्रस्तुत छ हलेसी महादेवको साथसाथै भस्मासुर र मोहिनी स्वरूपको कथा। पौराणिक कालमा एक असुर थियो शकुनी, अनि त्यस शकुनीको एकजना छोरा थियो वृकासुर भन्ने। वृकासुरले विश्वमा आफू सबैभन्दा शक्तिशाली बन्ने इच्छा गरेर एक कठोर तपस्या गरेका थिए भगवान शिवको नाममा। वृकासुरको त्यस्तो कठोर तपस्याबाट भगवान शिव प्रसन्न भएर उनको सामु उपस्थित भए अनि शिवले उनलाई भने, हे वृकासुर, म तिम्रो तपस्याबाट प्रसन्न भएँ, तिमी के वर माग्छौ माग। त्यसपछि वृकासुरले भन्यो, महादेव, मलाई कहिले पनि मर्नु नपर्ने वरदान दिनुहोस्। वृकासुरको यस्तो असम्भव माग सुनेर भगवान शिव अप्ठ्यारोमा परे, किनकि उसले मागेको सो वर सृष्टिको नियम विपरीत हुने भएको हुनाले उनले दिन मिल्ने खालको वर थिएन। त्यसैले शिवले यो कुरा प्रश्न पार्दै भने, हे वृकासुर, तिमीले सृष्टिको नियम उल्लङ्घन नहुने गरेर अर्को कुनै वर माग, म अवश्य पनि दिनेछु। वृकासुरले त्यसपछि केही क्षण सोच्यो र भन्यो, महादेव, मलाई त्यस्तो शक्ति दिनुहोस् जसको कारण मैले जसको टाउकोमा हात राखेँ ऊ भस्म होस्। यस्तो वरदान मागेपछि भगवान शिवले वृकासुरलाई वरदान दिँदै भने, तथास्तु वृकासुर, अब तिमीले जसको टाउकोमा हात राख्यौ त्यो भस्म भएर जानेछ। त्यसैले छोएरै भस्म बनाउन सक्ने शक्तिशाली असुरको नाम वृकासुर नभएर भस्मासुर हुनु पो उचित हुन्छ होला। वृकासुरलाई भगवान शिवले दिएको नाम खुबै मन पर्यो। उसले अट्टहास गर्दै आफ्नै हातलाई हेर्दै भन्यो, धन्यवाद महादेव, धन्यवाद। साँच्ची नै यी मेरा हात त्यति शक्तिशाली भए त कसैको टाउकोमा छुने बित्तिकै भस्म बनाउन सक्ने? शिव भगवानले भने, हो, अब ती हातले टाउकोमा छोएरै भस्म बनाउन सक्छन्। नयाँ नाम पाएको भस्मासुरले भन्यो, यो नाम मलाई खुबै मन पर्यो महादेव, भस्मासुर। तर यी हातले छुँदैमा भस्म हुन्छ भन्ने कुराको परीक्षण पनि त गर्नु पर्यो। यसो गरौँ, म अब तपाईँकै टाउको छोएर तपाईँले दिएको वरदानले काम गर्छ कि गर्दैन भनेर परीक्षण गर्छु। शिवजीले भने, हे भस्मासुर, मलाई नै भस्म गरेर तँलाई के फाइदा? भस्मासुरले अट्टहास गर्दै भन्यो, पार्वती महादेव पार्वती, तपाईँ नभएपछि पार्वती मेरी हुन्छिन्, खै खै परीक्षण गरिहालौँ न। यति भन्दै उसले महादेवको टाउको छुन खोज्यो। आफैले दिएको वरदानले आफैलाई आपतमा पारेपछि शिवजी त्यहाँबाट भागे। तर भस्मासुरले के छोड्थ्यो, पछि पछि लखेट्न थाल्यो। शिवजीलाई पर्नु फसाद पर्यो। आफैले आफ्नै खुट्टामा बन्चरो हानेको जस्तै भयो। उनलाई आफ्नै वरदान घाँडो भयो। यसरी भस्मासुरले भस्म गराइदिने डरले महादेव भाग्दै भाग्दै जाँदा हलेसी पुगेका थिए रे। यसरी भाग्दा उनले हलेसी डाँडालाई फोडेर चट्टानभित्र प्रवेश गरेर त्यहीभित्र अलप भएका थिए रे। त्यस लगत्तै शिवजी भाग्दा भाग्दै भगवान विष्णुसँग सहारा माग्न पुगे। भगवान विष्णुले वृकासुरलाई सिध्याउने उपाय रचेर उनी एउटा सुन्दरी भेषमा भस्मासुरको अघिल्तिर हलेसीमा प्रकट भएका थिए रे। आफ्नो मोहिनी रूपमा अनेक कटाक्ष गर्दै उनले भस्मासुरलाई भनिन्, हे सुन्दर असुरराज, कता हो यस्तो हतार हतार? अद्वितीय सुन्दरी मोहिनी आफ्नो अघिल्तिर देख्ने बित्तिकै तीन छक परेको भस्मासुरले फुर्ती लगाउँदै भन्यो, भगवान महादेवले वरदान दिएर मेरो नाम भस्मासुर राखिदिनु भएको छ। यो शक्तिको परीक्षण शिवजीमाथि नै गरौँ भनेर मैले उहाँलाई पछ्याउँदै थिएँ, तिमीले रोकिदियौ। अब तिमी जस्ती सुन्दरीलाई यसको परीक्षण के गर्नु? तिमी त मेरी रानी हुन लायक सुन्दरी रहेछौ। लजाएर मधुर मधुर मुस्कान छर्दै मोहिनीले भनिन्, नाइ, मलाई त डर लाग्यो। भस्मासुरले भने, तिमी डराउनु पर्दैन सुन्दरी, म त तिमीले जे जे भन्यो ते ते गर्न तयार छु। मोहिनीले भनिन्, मेरो लागि त हजुरले केही पनि गर्नु पर्दैन, म त नाचगानमा नै मस्त रहिरहन्छु, हजुरलाई नाच्न आउँछ? भस्मासुरले चिन्तित हुँदै भन्यो, ला, मलाई नाच्नु त आउँदैन त। मोहिनीले भनिन्, केही छैन, केही छैन, नाच्न एकदमै सजिलो छ, म अहिले एकैछिनमा सिकाइदिन सक्छु। मोहिनीको रूपले मोहित भएका भस्मासुर मक्क परेर नाच्न सिक्न तयार हुने भयो। मोहिनी रूपी सुन्दरीले भस्मासुरको अघिल्तिर अलिकति नृत्य गरिन् र भस्मासुरलाई त्यसो गर्न भनिन्। एकछिन उनीबाट आँखा नहटाई भस्मासुरले जसरी नाच भन्यो त्यसरी नाच्न थाल्यो। पछि त जसरी मोहिनी नाच्दै गइन्, भस्मासुर पनि उसै गरी नक्कल गर्दै नाच्न थाल्यो। भस्मासुर ती युवतीको सुन्दरताको रसापान गर्दै नाच्दै गर्दा मोहिनीले नाचको तालमा आफ्नै टाउकोमा हात राखिन्। उनको नाचको नक्कल गरिरहेको भस्मासुरले पनि उसै गरी आफ्नै टाउकोमा हात राख्यो।
सुन्दरीको मोहमा पागल भएको भस्मासुरलाई आफ्नो हातमा भएको त्यो शक्तिको विषयमा हेक्का नै भएन। जब हेक्का भयो त्यस बेलासम्म ढिला भइसकेको थियो। भस्मासुर हात पर्ने बित्तिकै तुरुन्तै भस्म भयो। यसरी शिवजीले आफ्नै वरदानको कारणले झन्डै झन्डै भस्म हुनु परेको थियो भने विष्णुले शिवलाई भस्मासुरबाट बचाएको त्यही गुफाको समीपमा झुक्क्याएर भस्म पारिदिएको किंवदन्ती रहेको छ। अझ यसको अवशेष अझै पनि भैरव गुफामा छ भनेर जनविश्वास रहेको छ। त्यसैले त्यस गुफालाई भस्मासुर गुफा पनि भन्ने गरिन्छ। त्यस्तै अर्को एउटा किंवदन्ती पनि छ जसअनुसार महादेव हलेसी महादेव गुफाबाट पाताल छिरेर लुकेर बाँचेका थिए रे। अनि सुखसागर नाम गरेको एक पुरातन कृतिमा लेखिएको अर्को कथा अनुसार भगवान विष्णुले यो सबै कुरा थाहा पाएर भस्मासुरलाई आफ्नो अर्कै मोहजालमा पारेर भस्म गरेको छुट्टै कथा पनि रहेको छ। यो दोस्रो कथामा विष्णु मोहिनी अवतार नभएर विष्णु अर्कै साधुको भेष धारण गरेर उपस्थित भएका थिए भनेर लेखिएको छ। साधुले भस्मासुरलाई यस्तो हतारिएर कहाँ जान लागेको भनेर सोधेका थिए। भस्मासुरले पनि सबै कुरा साँचो साँचो बताउँदै उसले आफ्नो वरदानको परीक्षण गर्न शिवजीलाई नै खोजिरहेको बताएको थियो। ती साधु भस्मासुरको कुरा सुनेर हाँस्दै भने, भस्मासुर नाम त गजब राम्रो हो, तर वरदान सुनेर चाहिँ मलाई हाँस उठ्यो। भस्मासुर अचम्मित हुँदै सोध्यो, किन नि, शिवको वरदानमा के खराबी छ र? उसले भस्मासुरलाई मोहजालमा पार्दै भन्यो, ह्या, त्यस्तो गाँजा भाङ धतुरो खाने र श्मशानमा बस्ने शिवको कुरामा पनि कसैले विश्वास गर्छ? त्यस्ता बौलाले दिएको न त श्राप लाग्छ न त वरदान नै सत्य हुन्छ। अब भने भस्मासुर साँच्चीकै कन्फ्युज भयो। उसमा शिवजीको वरदान पाएर आएको खुसीमाथि कालो बादल लागेको जस्तो भयो। सबै चिन्तामा बदलियो। त्यसपछि योगी रूपमा रहेका भगवान विष्णुले फस्ल्याङ फुस्लुङ पारेर शिवले दिएको वरदान असत्य नै हो भन्ने निश्चित बनाइदिए। उनले दिएको वरदान असत्य हो, कामै नगर्ने झुटो हो भनेर बताइदिए। भस्मासुरलाई यो वरदान झुटो हो भन्ने पारेपछि उनले भने, नपत्याए आफ्नै टाउकोमा हात राखेर त हेर। भस्मासुर विष्णुको मोहजालमा यसरी परेको थियो कि उसले साँच्चीकै आफ्नै हात आफ्नो टाउकोमा राख्यो अनि शिवजीको आशीर्वादको कारणले ऊ आफै भस्म भएको थियो भन्ने यो दोस्रो किंवदन्ती हो। तर मलाई भने यो दोस्रो किंवदन्ती भन्दा पहिलो मोहिनी रूपको किंवदन्ती नै बढी चाखलाग्दो, बढी रमाइलो लागेको छ। अनि मोहिनी रूपको बारेमा यो बाहेक अर्को किंवदन्ती पनि छ, समुद्र मन्थनको बेलाको। त्यो पनि निकै नै चाखलाग्दो किंवदन्ती छ, जसमा भगवान विष्णुले मोहिनी रूप धारण गरेर देवताहरूलाई अमृत र दानवहरूलाई मदिरा पिलाइदिएका थिए। त्यो समुद्र मन्थनको किंवदन्ती फेरि पनि प्रस्तुत गरेको छु। यो कथा त्यस बेलाको कथा हो जुन बेला समुद्र मन्थन भएको थियो। देवता र दानवहरू मिलेर समुद्र मन्थन गरेका थिए अनि मन्थनबाट जे जे कुरा प्राप्त हुन्छ त्यो बराबर बाँड्ने सहमति भएको थियो। तर जब समुद्र मन्थनबाट असल असल कुराहरू निस्के, ती असल असल कुरा आफैले हडप्न खोज्ने विभिन्न चलखेलहरू भएका थिए। मोहिनी रूप त्यही चलखेलको एक परिणाम थियो। भगवान विष्णुले देवता र दानवहरूले समुद्र मन्थन गरेर निस्केको अमृत दानवहरूलाई मात्र नदिई देवताहरूलाई बाँड्नको निमित्त एक अति नै सुन्दर स्त्री रूप धारण गरेका थिए। त्यही मोहिनी रूप धारण गरेका विष्णुले देवताहरूलाई अमृत पान गराइदिए भने दानवहरूलाई भने झुक्क्याएर मदिरा पान गराइदिए। यसरी उनले देवताहरूको कल्याण गरेको कुरा पुराणहरूमा लेखिएको छ। पछि विष्णु भगवानले शिवलाई पनि आफ्नो मोहिनी रूपको दर्शन गराएका थिए भन्ने निकै नै चाखलाग्दो कथा रहेको छ। एक समयको कुरा हो, देवराज इन्द्र ऐरावत हात्तीमा चढेर ऋषि दुर्वासाको छेउमा आइपुगेका थिए। दुर्वासाले उनलाई सम्मान गरेर भगवान शिवले उनलाई दिएको विशेष माला इन्द्रलाई अर्पित गरेका थिए। इन्द्रले सो माला सम्मानपूर्वक लिएर आफ्नो वाहन ऐरावतको सुँडमा राखिदिएका थिए। तर ऐरावतले भने त्यो माला भुइँमा फ्याँकिदियो। यसले दुर्वासाको रिसको पारो चढ्यो। त्यसै त रिसा भनेर चिनिएका दुर्वासाको रिस एक्कासी बढेपछि उनले इन्द्र र सम्पूर्ण देवताहरूलाई आफ्नो सम्पूर्ण सामर्थ्य, शक्ति र सौभाग्य गुमाओस् भनेर श्राप दिए। यो घटनापछि देवताहरूको शक्ति क्षीण भएर गयो र उनीहरू शक्तिशाली रहेनन्। त्यही मौका छोपेर दानवहरूले देवताहरूलाई आक्रमण गरे। राजा बलिको नेतृत्वमा दानवहरूको शक्तिशाली फौजले देवताहरूलाई पराजित गरिदियो र सम्पूर्ण ब्रह्माण्डमा आफ्नो कब्जा जमायो। यसरी हारेका देवगणहरू सहयोगको याचना गर्दै भगवान विष्णुको शरणमा गए।
दानवहरूले युद्धमा जितिसकेका थिए र देवताहरूको शक्ति र सामर्थ्य पनि कम भएको थियो ऋषि दुर्वासाको श्रापको कारणले। त्यसैले भगवान विष्णुले उनीहरूलाई कूटनीतिको उपाय सिकाएर पठाए। उनले दानवहरूसँग युद्ध गर्नको साटो कूटनीतिक खेल खेल्न सुझाव दिएका थिए। यसरी देव र दानव दुवै शक्ति मिलेर समुद्र मन्थन गर्ने र सो मन्थनबाट प्राप्त हुने अमृतलाई दुवै पक्षले मिलेर भोग गर्ने भन्ने विषयमा दुवै पक्ष सहमत भए। तर भगवान विष्णुले भने अमृत प्राप्त भएपछि सो अमृत दानवलाई नदिएर देवताहरूलाई मात्र दिने भनेर भनेका थिए। तर यो कुरा दानवहरूलाई भने थाहा थिएन। त्यसैले सम्झौता अनुसार समुद्र मन्थनको लागि मन्दरा पर्वतलाई मदानी बनाउने निर्णय भयो। डोरीको रूपमा डोरी जस्तै बासुकी नागको नेति बनाइयो। भगवान विष्णुले निर्णायक भएर मन्थन कार्यको शुभारम्भ गरेका थिए। मन्थनको लागि दानवहरूले डोरी बनेको बासुकी नागको टाउकोपट्टिको भाग समाउने भयो भने देवताहरूले पुच्छरतिरको भाग समाएर मन्थन गर्न राजी भए। मन्दरा पर्वतलाई समुद्रमा राख्दा पहाड पानीभित्र डुब्न थाल्यो। त्यस पहाडलाई उतार्नको लागि भनेर विष्णुले कूर्म अवतार धारण गरेर सो पर्वतलाई आफ्नो पछाडि अडाइदिए। यसरी पहाड अडियो अनि बासुकी नागले त्यस पर्वतलाई पेरेर बसे। समुद्र मन्थनको क्रममा तानिने बासुकी नागलाई ठूलो कष्ट हुन्थ्यो र स्वास्वा र फ्वाफा हुन्थ्यो। यसरी बासुकीको मुखबाट बाफ निस्किरहेको थियो। बासुकीको मुखबाट निस्किरहेको त्यस बाफमा उसको मुखभित्र रहेको विषको मात्रा पनि मिसिएको थियो। यसरी निस्किएको त्यो विषालु बाष्पले टाउकोपट्टि रहेर मन्थन गरिरहेका दानवहरूमाथि संक्रमण गर्यो। पुच्छरपट्टि रहेका देवताहरूलाई भने त्यस्तो कुनै समस्या भएन। अमृत पाउने इच्छाले देवता र दानवहरू मिलेर गरेको समुद्र मन्थनबाट अमृत मात्र नभएर अरू धेरै चिजहरू पनि निस्किएका थिए। सुरुमै अमृतको सट्टा अति नै विषालु कालकुट विष पो निस्कियो। उक्त विषालु कालकुट विषले समुद्र मन्थनमा लागेका देव र दानवहरू सबैलाई जलाउन थाल्यो र त्यति मात्र नभएर ब्रह्माद्वारा सृष्टि भएको सारा संसार नै ध्वस्त पार्ने खतरा पनि बढ्यो। कालकुट विष फैलिँदै गएपछि देव र दानवहरू दुवै आत्तिन थाले। यो विषको समस्या उनीहरू कसैले पनि समाधान गर्न सकेनन्। अरू केही उपाय नदेखिएपछि देव र दानव सबै मिलेर भगवान शिवको आराधना गर्न थाले र नारद मुनि कैलाशमा पुगेर कालकुट विषको असरबारे भगवान शिवलाई बिन्ती गर्दै कालकुट विषको असरबाट सारा सृष्टि समाप्तै हुन लागेको जानकारी निवेदन गरे। उनले कालकुट विषलाई थान्को लगाइदिन शिवजीलाई अनुरोध गरेका थिए। नारद मुनिले भनेको भनाइमा पार्वतीले पनि समर्थन गरिन्। त्यसको साथसाथै देव दानवहरू लगायतका भक्तहरूको पनि पुकार सुनेर शिव भगवानले जगत कल्याणको लागि त्यस कालकुट विष आफैले पिएर सारा जगतलाई बचाउने निर्णय गरे। त्यस्तो भयंकर डरलाग्दो कालकुट विषलाई शिवले आफैले पिइदिएपछि त्यस विषको प्रभावले शिवको घाँटी अति नै पोल्न थाल्यो। त्यो घाँटी अति नै निलो देखिन थाल्यो। त्यसै बेलादेखि शिवलाई नीलकण्ठ भनेर भनिन थालिएको हो भन्ने किंवदन्ती रहेको छ। विष पिएपछि विषको प्रभावले शिवलाई अति नै असह्य भयो। उनी त्यस विषको प्रभाव कम गर्न भनेर चिसो हिमालतर्फ लागे। चिसोले त अलि सजिलो पर्छ भन्ने उनको विश्वास थियो, तर चिसोले पनि उनलाई केही सजिलो बनाएन। अनि अति नै असह्य भएपछि उनले आफ्नो त्रिशूल भुइँमा जोडले बजारे। त्यस ठाउँबाट तीनवटा मूल फुटे। त्यही मूलबाट आएको पानी शिवले खाएर कालकुट विषको ताप शान्त गरेका थिए भन्ने जनविश्वास रहेको छ। त्यस त्रिशूल गाडेको ठाउँ र पानी निस्किएको ठाउँमा एक कुण्ड बन्यो। त्यही कुण्डलाई अहिले गोसाई कुण्ड भनेर भन्ने गरिन्छ। अनि त्रिशूल गाडेर पानी निस्किएको स्थानबाट बगेको पानीले त्रिशूली नदी बनाएको हो भन्ने पनि किंवदन्ती रहेको छ। कालकुट विष बाहेक समुद्र मन्थनबाट 5 थरी कन्याहरू, 14 रत्नहरूको पनि उत्पत्ति भएको बताइन्छ। यी रत्न लगायतका सम्पूर्ण चिजबिजहरू देव र मानवले बाँडेर लिएका थिए। त्यस्तै 3 अलौकिक प्राणीहरू पनि त्यसमा उत्पन्न भएको बताइन्छ। एउटा कामधेनु गाई, अर्को ऐरावत हात्ती र अर्को उच्चैश्रवा अर्थात् 7वटा टाउको भएको घोडा, जसलाई दानवहरूले लिएका थिए। त्यस्तै ऐरावत हात्ती देवराज इन्द्रको वाहन बन्यो। अनि कामधेनु गाई विष्णुद्वारा ऋषिहरूलाई प्रदान गरेका थिए, जसको दुधबाट बनेको घिउ यज्ञमा हवन गर्ने गरिन्छ भन्ने बताइन्छ। त्यस्तै समुद्र मन्थनबाट निस्किएका तीन अमूल्य वस्तुहरूमा कौस्तुभ अर्थात् संसारको सबैभन्दा बहुमूल्य रत्न जुन विष्णुलाई प्राप्त भएको थियो, त्यसपछि पारिजात जुन फूल देवताहरूलाई प्राप्त भएको थियो भने सारङ्गा धनुष पनि त्यसबाट प्राप्त भएको थियो। त्यस्तै चन्द्रमा प्राप्त भयो जुन शिवजीले आफैले धारणा गरे। त्यस्तै हलाहल विष, कालकुट विष पनि प्रकट भएका थिए। समुद्र मन्थन गर्दै गर्दा समुद्रबाट धन्वन्तरी अमृतको घडा बोकेर बाहिर निस्किए। यो अमृतको घडा सबैभन्दा पहिले दैत्यहरूले धन्वन्तरीको हातबाट खोसेर लिए। दैत्यहरूले देवताहरूलाई अमृत नदिएर अमृतमा आफ्नै कब्जा जमाउन खोजे। अमृत कलशलाई दैत्यहरूले कब्जा जमाएको देखेर भगवान विष्णुले एक सुन्दर नारीको रूप लिएर त्यहाँ उपस्थित भए। दैत्यहरू त्यस मोहनी रूपलाई देखेर अति नै मोहित भए। मोहिनीसँग दैत्यहरूले आफूले ल्याएको अमृत आफूहरू बीच बाँडिदिन आग्रह गरेपछि मोहिनीले भनिन्, हे दानवहरू हो, तिमीहरूले देवतासँग मिलेर दुवै समूहको परिश्रमबाट प्राप्त भएको अमृत अब मैले कसरी दैत्यहरूलाई मात्र बाँडौँ? देवताहरूको पनि त हक हुनुपर्ने होइन र यसमा? यसरी प्रश्न गर्दा दैत्यहरू अति नै मोहित भएको हुनाले उनीहरू सो अमृत देवता र दैत्य दुवैसँग बाँड्न सहमत भए। त्यसपछि मोहिनीले एकतर्फ दैत्यहरूको समूह राखेर अर्कोतर्फ देवताहरूको समूह बसालिन् र उनले आफ्नो लीलाले अमृतको घडासँगै मदिराको घडा जोडेर देवताहरूलाई अमृत र दैत्यहरूलाई मदिरा दिन थालिन्। यसै बीचमा चन्द्रमा र सूर्यदेवको बीचमा राहु नाम गरेका राक्षस बसेका थिए। राहुले चन्द्रमालाई दिन लागि अमृत थापेर खाइदियो। यो देख्ने बित्तिकै मोहिनी रूप छोडेर भगवान विष्णुले तरबारले राहुको टाउको काटे, तर अमृत खाइसकेको हुनाले राहुको मृत्यु भएन। यसले गर्दा भगवान विष्णुले टाउकोतर्फको भाग राहु ग्रह र खुट्टातर्फको भागलाई केतु ग्रह बनाएर देवताहरूको समूहमा राखे। यसरी देवताहरूले अमृत खान पाएका थिए। समुद्र मन्थनको समयमा देवता र दैत्यहरूलाई भगवान विष्णुले मोहिनी रूप धारण गरेर मोह बनाएको कुरा महेश्वर शिवजीले सुने। यो कुरा सुनेर भगवान शिवको मनमा पनि विष्णुको मोहिनी रूप हेर्ने विचार आयो। भगवान शिव कैलाश पर्वतबाट ओर्लिएर वैकुण्ठ पुगे। कुनै पूर्व सूचना बिना आफ्नो धाम वैकुण्ठमा देवाधिदेव महादेव भगवान शिवजीलाई देखेर विष्णु आफ्नो गद्दीबाट उठेर शिवजीको आदर सम्मान गरे। आदर सम्मानपछि विष्णुले भगवान शिवलाई यसरी वैकुण्ठ आउनुको कारण सोधे। भगवान विष्णुको कुरा सुनेर शिवजीले भगवान विष्णुको मोहिनी रूप हेर्ने इच्छा भएको हुनाले त्यहाँ आएको कुरा बताए। शिवको यो कुरा सुनेर भगवान विष्णुले देवाधिदेव महादेव महात्मा जस्तो भगवानले मोहिनी रूप हेर्नुहुन्न भनेर अनुरोध गरे। विष्णुको यो कुरा सुनेर शिवले घमण्ड गर्दै आफू ती मूर्ख देवता र दानव जस्तो मोहिनी रूप हेर्दैमा मोहित हुने मूर्ख नभएको र आफ्ना सबै इन्द्रियहरू वशमा राखेको जितेन्द्रिय भएको कुराको घमण्ड प्रस्तुत गरे। आफूसँग संसारका सबै सुन्दरीहरूले पूजा गर्ने गरिएका पार्वती जस्ती सुन्दर पत्नी भएपछि आफू कहिले पनि अरू कोही स्त्रीको मोहमा नपरेको कुरा बताए। यसरी शिवजीले घमण्ड गर्दै गर्दा विष्णुलाई भने कसैले पनि घमण्ड गरेको त्यति चित्त बुझ्दैन थियो। उनले मनमा नै एउटा योजना बनाए। शिवजीले घमण्ड गरेर आफूले आफ्नै वर्णन गरेको सुनेर विष्णुको मनमा शिवको घमण्ड चकनाचुर पार्ने इच्छा जाग्यो। अनि विष्णुले शिवलाई पछि कुनै दिन कैलाशमा नै आएर आफूले मोहिनी रूप देखाउने बाचा गरेर शिवजीलाई फर्काइदिए। आफूलाई मोहिनी रूप नदेखाएकोमा शिवजी दुखी र क्रोधित हुँदै कैलाश फर्किए। विष्णुले कैलाशमा आफ्नो माया फिजाएर वसन्त ऋतुको आगमन गराए। वसन्त ऋतुको आगमनसँगै कैलाशको वातावरण निकै नै मनमोहक बन्यो। चारैतिर हरियाली फैलियो, चारैतिर नयाँ नयाँ फूलहरूको सुगन्ध फैलियो। यसै गरी नयाँ नयाँ चराहरूको आवाजले कैलाश गुन्जायमान पनि हुन थाल्यो। कैलाशको यस्तो शोभा देखेर भगवान शिव पार्वतीको साथमा प्राकृतिकको सौन्दर्यताको आनन्द लिन थाले। त्यसैमा एक दिन बिहान भगवान शिव पार्वतीको साथमा प्रेमलाप गरिरहेको समयमा उनले आफ्नो दरबारभन्दा केही पर मोहिनीलाई देखे। त्यस बेलामा मोहिनी हातमा भकुण्डो लिएर एक्लै खेलिरहेकी थिइन् भने कहिले पिङमा बसेर पिङ मचाइरहेकी रहेछिन्। यस्तो सुनसान कैलाशमा अकस्मात परिवर्तन भएको प्राकृतिक सौन्दर्यताले मोहित भएका शिवले मोहिनीको रूप देख्ने बित्तिकै उनी पनि निकै नै मोहित भए। त्यसपछि शिवजीले पार्वतीलाई पनि केही नभनेर सुटुक्क त्यहाँबाट उठेर मोहिनी भएको ठाउँमा पुगे अनि त्यसपछि उनले त्यहाँ पुगेर मोहिनीको लीला हेर्न थाले।
शिव मोहिनीको रूपमा निकै नै मोहित भएर मोहिनीको रूपलाई एकोहोरो हेरेर बसिरहेको बेलामा अकस्मात आफूलाई केही पनि नभनिकन उठेर गएका शिवजीलाई पछ्याउँदै पार्वती पनि शिवको पछि पछि लागेर पुगिन्। आफूभन्दा कैयौं गुणा बढी सुन्दरी मोहिनी रूपको युवती देखेर पार्वती पनि मोहित भएर त्यो लीला हेर्न थालिन्। मोहिनी शिवजीलाई आफ्नो सामु आएको केही थाहा पनि नपाएको जस्तै गर्दै भकुण्डो खेलिरहेकी थिइन्। यसरी खेल्ने क्रममा भकुण्डो उफ्रेर शिवजी भएको ठाउँमा पुग्यो र शिवजीले भकुण्डो हातले समाते। भकुण्डो शिवले समातेको देख्ने बित्तिकै मोहिनी लजाए जस्तै गर्न थालिन्। यसरी मोहिनी लजाएको देखेर शिवले मोहिनीलाई आफ्नो परिचय दिँदै लजाउन आवश्यक नभएको कुरा बताए अनि उनले उनको परिचय पनि सोधे। शिवको कुरा सुनेर मोहिनीले लजाउँदै आफ्नो भकुण्डो माग्ने नाटक गरिन्। मोहिनीको रूप देखेर आफ्नो सबै कुराहरू बिर्सेका शिवले मोहिनीलाई नाना थरी भनेर फकाउन थाले। शिवजी आफ्नो रूपमा मोहित भएको देखेर मोहिनीले भनिन्, यस्तो वृद्ध व्यक्ति भएर पनि मसँग प्रेमलापको कुरा गर्ने लाज लाग्दैन तपाईँलाई? तपाईँ त आफू जस्तै योगिनी पो खोज्नुपर्छ त। यसरी उनले मेरो पछि नलाग भनेर अनेकौं शब्द बाणले शिवको निन्दा गर्न थालिन्। यो सबै कुरालाई पार्वतीले पनि लुकी लुकी हेरिरहेकी थिइन्। मोहिनीको रूपमा मोहित भएका शिवजी मोहिनीले जतिसुकै अपमान गरे पनि सहेर फकाउन थालिरहेका थिए। यसरी फकाउँदा फकाउँदै शिवजीले मोहिनीलाई समातेर आफ्नो काखमा बसाउन खोजे। यो देखेर पार्वतीले शिवजीलाई यो के गरेको, देवताहरूको पनि देवता महादेव जस्ता व्यक्तिले यसरी स्त्री मोहमा परेर किन परस्त्रीलाई छोएको भनेर प्रश्न गरिन्। यसरी एकाएक पार्वतीलाई अगाडि देखेर मोहिनी लजाए जस्तै गरेर शिवको अङ्गालोबाट फुत्केर भागिन्। यसरी मोहिनी फुत्केर दौडेको देख्दा शिव पनि मोहिनीको पछि पछि दौडिन थाले। मोहिनीको पछि पछि शिव दौडेको देखेर पार्वती पनि उनको पछाडि दौडिन थालिन्। यसरी दौडने क्रममा मोहिनी कहिले शिवको नजिक पर्छिन् त कहिले उनी उम्केर भाग्ने गर्दथिन्। यही क्रममा मोहिनीको सारीको छेउ शिवको हातमा आयो। शिवले सारी तान्दा सारी फुस्केर मोहिनी सर्वाङ्ग नाङ्गी भइन्। अगाडि मोहिनी, बीचमा शिव र पछाडि पार्वती भएर पुरा संसार घुम्न थाल्यो। मोहिनीको नाङ्गो शरीर देखेर ठाउँ ठाउँमा शिवजीको वीर्य पतन भएको थियो। यिनै शिव वीर्य पतन भएका ठाउँमा पछि आएर विभिन्न धातुहरूको खानी बनेका हुन् भन्ने किंवदन्ती रहेको छ। यसरी 14 भुवन डुलेर थाकेपछि अन्त्यमा विष्णुले शिव र पार्वतीलाई आफ्नो मोहिनी रूप छोडेर वास्तविक स्वरूप देखाएका थिए रे। यसपछि शिव र पार्वती दुवैजना लजाउँदै कैलाश फर्केका थिए भन्ने किंवदन्ती रहेको छ। हलेसी महादेवको र भगवान विष्णुले मोहिनी रूप अवतारको बारेको यो किंवदन्ती कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।